एकछिन साथीहरू, एकछिन यो भिडियो हेरेर यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। यो एकदम नयाँ भिडियो हो, भर्खर यो आज 5-7 दिन भयो खोलेको। सबैको अब तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अब कस्तो हुन्छ के हुन्छ सल्लाह सुझाव पनि दिँदै जानु होला, राम्रो हुँदैछ कि नराम्रो हुँदैछ। अब हामी यस्तो विभिन्न ठाउँहरूमा घुमेर यसरी गर्नेछौँ, भिडियो गर्दै अब यो च्यानलमा हाल्नेवाला छौँ। त्यही भएर तपाईँहरूले यसो लाइक सब्सक्राइब चाहिँ गर्दै जानु होला। म पनि हजुरहरूको भिडियो लाइक सब्सक्राइब गरिदिन्छु। तपाईँहरूले पनि अब एकले अर्कालाई सपोर्ट गरौँ, सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है। ल साथीहरू, आज चाहिँ म यहाँ धरानमा आएको छु, यो पुरानो बजार। अब यो आजको मौसम चाहिँ एकदम राम्रो छ, यतातिर हावा चलिरहेछ, घाम पनि यति छैन। बिहान चाहिँ एकदम घाम लागिरहेको थियो। यता हाम्रो दाइ जुत्ता सिलाउनु हुँदै हुनुहुन्छ। दाइ कति वर्ष जुत्ता सिलाउनु थाल्नु भएको?
30 वर्षको लगभग।
30 वर्ष। पहिले कहाँ सिलाउनुहुन्थ्यो?
पहिले यहीँ सिलाउनुहुन्थ्यो, पहिले मेरो बुवा सिलाउनुहुन्थ्यो।
यहीँ? ए बुवाले सिलाउनुहुन्थ्यो।
बुवा जब खसिसक्नुभयो अनि मैले गर्नु थालेँ।
अहिले तपाईँले गर्नुहुँदैछ। घर चाहिँ कहाँ छ तपाईँको? अनि
घर त हाम्रो यहाँ गौधारादेखि अलिकति माथितिर छ, भाडामा बस्छु, आफ्नो घर छ।
गौदादेखि माथि। अनि यो काम गरेर तपाईँको गुजारा चल्छ त?
चल्छ, सामान्य किसिमको चल्छ।
सामान्य किसिमको चल्छ। नानीहरू कति छन्?
3टा छोरी एउटा छोरा।
ए त्यतिको चलेकै छ।
चलेको छ, ठिक्क ठिक्क चल्छ।
अनि खाना बस्न केही समस्या छैन?
छैन त्यति समस्या
मान्छे आएको छैन। अनि दिनमा काम कतिको हुन्छ दाइ?
400-500सम्म हुन्छ।
400-500 हुन्छ। अनि कोही मान्छेहरूलाई अब यस्तो सिलाउनु ओर्नु पऱ्यो भने तपाईँले कहाँ सम्पर्क गर्ने त?
यही सब
यहीँ पुरानो बजारमा, यो देशी लाइनदेखि ठाडो बाटो यता।
ठाडो बाटो।
दिनैपछि यहीँ बस्नुहुन्छ? ल तपाईँको नाम पनि भनिदिनु एकचोटि।
मेरो नाम ओभारी राम।
कोभारी राम। कोभारी राम। ल तपाईँलाई अब कसैले जुत्ता सुत्ता सिलाउनु परेमा यहाँ ल्याउँदाखेरि जस्तो सुकै पनि सिलाउनुहुन्छ?
सिलाइदिन्छु, आफूले जानेको सिलाइदिन्छु, जानेन भने अब अन्त पठाइदिन्छु।
नभएदेखि सिलाउनु उत्रेको चाहिँ जस्तो पनि सिलाइदिनुहुन्छ।
उद्रेको जस्तो त्यस्तो।
ल तपाईँहरूलाई अब जुत्ता सुत्ता सिलाउनु पऱ्यो भनेदेखि यहाँ ल्याउनु होला, यो पुरानो बजारमा। यहाँ हाम्रो कोभारी राम दाई बस्नु भएको छ, उहाँले गरिदिनुहुन्छ। ल दाई है। ल साथीहरू, हामी चाहिँ अब धरानदेखि घरतिर फर्किँदैछौँ। अहिले महादेव चोकमा आइयो। उता सानो भाइ, उता भाइ, हामी तिनजना गएको थियौँ। अहिले चाहिँ महादेव चोकमा आइयो। चोकमा चाहिँ यहाँ चोक चाहिँ अलिक पर छ, मूर्ति चाहिँ यहाँनिर बनाएको रहेछ, महादेवको मूर्ति। मूर्ति चाहिँ यस्तो छ। यो चाहिँ चोकभन्दा अलिकति पूर्वतिर बनाएको रहेछ। यतातिर चाहिँ धमाधम बाटो हिँड्दै रहेछ। र अहिले चाहिँ हामी घरतिर अब फर्किन लागेको, घरतिर फर्किँदैछौँ।
हेलो साथीहरू नमस्कार। फेरि पनि हाम्रो शिव भाइ 12 युट्युब च्यानलबाट हामी आइसकेको छौँ होइन। आज चाहिँ एकदमै योभन्दा एक घन्टा अगाडि चाहिँ एकदमै ठुलो पानी परेर होइन भर्खरै रोकिएको छ। वर्षा एकदमै ठुलो भयो यस हाम्रो केराबारी गाउँपालिकामा चाहिँ। अनि हाम्रो यो मोरङ र तपाईँको सुनसरी सीमा क्षेत्र यो नजिकै, यहाँबाट अलिकति पर गयो भने सुनसरी आउँछ होइन, चोक्टी भन्ने ठाउँबाट। अनि यो बुढी खोलामा चाहिँ हामी आएको छौँ यसो हेर्नुको लागि कस्तो के हो, कतिको पानी आयो भन्ने कुरोहरू होइन। यहाँ चाहिँ एकदमै ठुलो ताल भएको रहेछ, हिलो ताल। यहाँ चाहिँ पस्यो भने मान्छे डुबिने खालको होइन, पुरै हिलै लेदो सोरीको। अनि यहाँ चाहिँ एकदमै राम्रो बाँध बाँधेको छ, भर्खरै मात्र सिद्ध्याएको छ यहाँ चाहिँ होइन। अब यहाँबाट खोलाले यता कटान नगर्ने तरिकाले यो बुढी खोलाले होइन। अनि बुढी खोला चाहिँ कतिको धमिलो आयो, कतिको ठुलो आयो भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। अनि भ्लग बनाउँदै बनाउँदै होइन। अनि तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि सब्सक्राइब गर्नु होला है च्यानललाई है। अब हामी यहाँनिर बुढी खोला कस्तो भयो के भयो भन्ने कुराहरूलाई यसो हेर्नुको लागि यहाँ आएको होइन, भ्लग बनाउनुको लागि खास चाहिँ। अनि हाम्रो युट्युब च्यानल चाहिँ एकदमै नयाँ छ, त्यही भएर अब भ्लग भिडियोहरू पनि हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएको छौँ। अब यहाँ दाइ छिरेर ट्राई गर्नुहुन्छ खोलामा, कतिको गहिरो भयो के भयो होइन। सुरुवालमाथि सुर्काएर छिर्नु ल, अब बगाएर त लाँदैन होला नि यत्रोले त, के लान्छ?
लाँदैन, सानो छ यो त।
ल दाइले चेक गर्नुहुन्छ यहाँनिर, चेक गर्नु बिस्तारै, गहिरो छ भने नजानु, ठुलो पो छ है, धमिलो छ, भर्खरै आएको, चप्पल लान्छ है फेरि, चप्पल फुकाएर छिर्दा हुन्थ्यो। खासै गहिरो त छैन रहेछ, तर अलि तेजमा आइरहेछ पानी। यस्तै छ साथीहरू। अब भ्लग भिडियो बनाउने सिलसिलामा हामी यहाँसम्म आइपुगेको छौँ। खासै तेज छैन पानी, घटिहालेछ। अघि त यो पुरै आएको रहेछ नि त, अघि त यहाँ पुरै भरिएको रहेछ, अहिले पुरै घटेछ,
अघि त्यहाँ परसँग गएको रहेछ नि त।
अहिले घटेछ होइन। पहिला चाहिँ तपाईँको यो बुढी खोलामै ढुङ्गा टिपेर हामीले खर्च सर्चहरू चलाइन्थ्यो होइन। त्यति बेला यो पुल बनिएको थिएन। यो पुल बनिएको पनि धेरै भएको छैन हौ, तपाईँको 2-4 वर्ष कति भयो। अनि हाम्रो पहिला हाम्रो चाहिँ टाइम पास गर्ने अथवा यतै आएर होइन गोडारालो गर्ने, यहीँ खेल्ने बस्ने काम हुन्थ्यो। अब त्यो समयहरू धेरै पहिला अगाडि, अब 15-16 वर्ष भयो होइन, पहिला जवान हुँदाखेरि। अब अहिले त अलिकति उमेरहरू पनि बढ्दै गयो, अब व्यवहारले समात्दै गयो, त्यस्तै छ। यहाँ हुँदै ग्याबिनहरू पुरा लगाएर खोलालाई छेकेको छ, यहाँ माथिको त्यो भत्केर नआओस् भन्नको लागि होइन, सरकारी बजेटै हो यो। अनि यहाँदेखि माथि चाहिँ रोड गएर यहाँ माथि चाहिँ अब घाट छ होइन, मान्छे जलाउने ओर्ने यताउता गर्ने, त्यहाँ चाहिँ लगेर मान्छे जलाउने ओर्ने कुराहरू हुन्छ, त्यस्तै छ।